नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई क्यानाडाको लागि अहिलेको अवस्थामा एउटा नयाँ इभेन्ट खुलिरहेको छ, त्यसमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँले आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ, किनभने यो चाहिँ तपाईँको क्यानाडा जानको लागि राम्रो चान्स रहेको छ। र यो इभेन्टमा चाहिँ अब यदि तपाईँले आफ्नो रजिस्टर गर्नुभयो, त्यस्तैको पछाडि त्यहाँको कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने चाहिँ तपाईँको एकदमै कम लागतमा चाहिँ क्यानाडा जान सक्नुहुन्छ। र साथै यसमा तपाईँको पढाइ पनि एकदमै कम छ अथवा तपाईँको वर्क एक्सपिरियन्सहरू पनि खासै बढी छैन भने पनि तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले सम्पूर्ण कुराहरू चाहिँ यो साइटमा भिजिट गरेर बुझ्न सक्नुहुन्छ, आफूले चेक गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको क्यानाडामा अहिलेको अवस्थामा चाहिँ न्यू फाउन्डल्यान्ड भन्ने ठाउँमा चाहिँ विभिन्न कामदारहरूको जरुरी भएको कारणले गर्दाखेरि यो एउटा इभेन्ट खुलाएका छन्। र यो इभेन्टमा चाहिँ अब तपाईँले अनलाइनबाट रजिस्टर गर्नुपर्ने हुन्छ। त्यस्तै पछाडि अब त्यहाँ विभिन्न कम्पनीहरूमा चाहिँ कुन कुन कम्पनीमा चाहिँ कामदारहरूको जरुरी छ, ती कम्पनीहरूले चाहिँ तपाईँको आफ्नो डकुमेन्टहरू हेरेर सिलेक्ट गर्ने गर्दछन्। र यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि अब यो इभेन्ट भनिसकेपछि चाहिँ क्यानाडामा विभिन्न कम्पनीहरूमा कामदारको जरुरी हुने भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ अब चाहेको कामदार ल्याउने हिसाबले यो खालको इभेन्ट खुलाएका हुन्छन्। र तपाईँले अब आफ्नो रजिस्टर गरिसकेपछि यदि तपाईँको स्किल एक्सपिरियन्सहरू हेरेर त्यहाँको कुनै कम्पनीले चाहिँ तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ एकदमै कम लागतमा जान सक्नुभयो। र यो इभेन्टमा चाहिँ अब यदि तपाईँको चाहिँ डाइरेक्ट तपाईँले त्यहाँको कम्पनीसँग कन्ट्याक्ट गर्ने भएको कारणले अब यसमा तपाईँको कुनै पनि स्क्याम हुने अथवा ठगी हुने चान्स हुँदैन। र यो क्यानाडाको सरकारले पनि धेरै व्यक्तिहरू चाहिँ अब यो क्यानाडाको नाममा ठगी हुने भएको कारणले, स्क्याम हुने भएको कारणले गर्दाखेरि यो खालको इभेन्ट खुलाएका छन्। र यसमा तपाईँले आफैले पनि डाइरेक्ट रजिस्टर गर्न सक्नुहुन्छ। के कस्तो प्रोसेस रहेको छ भनेर म यहाँ तपाईँलाई देखाउने छु। केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र यो जब इभेन्टको बारेमा बुझ्नको लागि चाहिँ तपाईँले यो साइटमा आउन सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ न्यू फाउन्डल्यान्डको रहेको छ भन्ने कुराहरू गरेको छ। अब यसको बारेमा तपाईँले रिड गर्न चाहनुहुन्छ भने आफैले यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू रिड पनि गर्न सक्नुहुन्छ। र यो चाहिँ अब विभिन्न समयमा चाहिँ खुलिरहेको हुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ तपाईँले यसमा अपडेट रहेर आफ्नो रजिस्टर गर्नुपर्ने हुन्छ। र अब यसमा तपाईँले रजिस्टर गर्नको लागि चाहिँ आफ्नो सामान्य विवरणहरू सिभी अपलोड गर्नुपर्ने हुन्छ। एकदम सजिलो छ, तपाईँले चाहिँ आफ्नो 5 मिनट समय निकालेर यसमा रजिस्टर गर्न सक्नुहुन्छ। र यो रजिस्टर नाउमा तपाईँले क्लिक गरिसकेपछि अब यहाँ यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। यो चाहिँ अब तपाईँको विभिन्न तपाईँको क्यानाडाभन्दा बाहिरको कन्ट्रीहरूबाट कामदारहरू ल्याउनको लागि यो खालको भर्चुअल इभेन्ट चाहिँ हामीले सञ्चालन गर्छौँ भन्ने कुराहरू यहाँ गरेको छ। र तपाईँको अब योभन्दा अगाडि पनि एकचोटि त्यहाँ भइसकेको छ र कतिपय साथीहरूको सिलेक्ट पनि भएको छ। त्यस्तैको पछाडि अब तपाईँले यसमा एप्लाई गर्नको लागि सुरुमा तपाईँलाई एउटा सिभी चाहिन्छ भनेको छ। त्यसपछि तपाईँले आफ्नो नाम र अलिकति मुनि तपाईँले आफ्नो थर र अलिकति मुनि तपाईँ साथै जानुभयो भने यहाँ इमेल आइडी भनेको छ। त्यस्तैको पछाडि अहिलेको अवस्थामा तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ, कुन कन्ट्रीको तपाईँको नागरिकता छ भन्ने कुराहरू गरेको छ। यो चाहिँ तपाईँले आफ्नो हिसाबमा यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँ अब नेपालमै हुनुहुन्छ अथवा तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने पनि तपाईँले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। र तपाईँको पढाइको कुरा सोधेको छ। र अलिकति मुनि आइसकेपछि अब यो तपाईँले वर्क एक्सपिरियन्समा चाहिँ तिनवटा क्याटेगोरी सिलेक्ट गर्न सक्नुहुन्छ भनेको छ। त्यसमा अब तपाईँको जुनसुकै जबमा तपाईँको एक्सपिरियन्स भए पनि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुभयो। र तपाईँको अब ड्राइभिङको छ अथवा एग्रिकल्चरमा एप्लाई गर्न चाहनुहुन्छ, कुक सम्बन्धी तपाईँको एक्सपिरियन्स छ, जुनै जबमा पनि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तै पछाडि यो कन्ट्री सिलेक्ट गर्दा अब तपाईँ अहिले कहाँ बसोबास गर्दै हुनुहुन्छ त्यो कन्ट्री तपाईँले सिलेक्ट गर्नुपऱ्यो। त्यस्तैको पछाडि तपाईँको अब कुन कन्ट्रीको चाहिँ तपाईँको नागरिकता हो भनेको छ, तपाईँले चाहिँ आफ्नो नेपाल भनेर यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। यो सिलेक्ट गर्ने अप्सन पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि अब यहाँ तपाईँको पढाइको कुरा गरेको छ। अब तपाईँको कुनै पनि पढाइ छैन भने पनि यहाँ तपाईँले चाहिँ रजिस्टर गर्न मिल्छ भनेको छ। अब तपाईँको आफ्नो कुन लेभलसम्म पढाइ छ त्यो तपाईँले आफ्नो हिसाबमा यहाँ हेरेर सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले तिनवटा क्याटेगोरीसम्मको चाहिँ आफ्नो वर्क एक्सपिरियन्स राख्न सक्नुहुन्छ भनेको छ। अब तपाईँले कुन कुन क्याटेगोरीमा चाहिँ आफू एप्लाई गर्न चाहनुहुन्छ त्यही हिसाबले चाहिँ तपाईँले एप्लाई गर्नु होला। अब यो अलिकति नर्मल जबहरू भनेको चाहिँ तपाईँको एग्रिकल्चर, त्यसपछि यो तपाईँको कन्स्ट्रक्सन अथवा तपाईँको ड्राइभिङ सम्बन्धी लाइसेन्स छ भने तपाईँले ड्राइभिङतिर पनि एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईँले अब यहाँ भएको मध्येमा तपाईँको फिल्ड होइन भने तपाईँले यो अदर्समा क्लिक गरेर कुन जब तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो जब पनि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब अलिकति मुनि गइसकेपछि तपाईँको अब इङ्ग्लिस ल्याङ्ग्वेजहरू चाहिँ के कस्तो छ भनेर यहाँ सोधेको छ।
त्यसपछि तपाईँको यो फ्रेन्च ल्याङ्ग्वेज चाहिँ कतिको बोल्न सक्नुहुन्छ भनेको छ, त्यसमा पनि तपाईँले अब आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। र तपाईँले अब इङ्ग्लिस चाहिँ कतिको बोल्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। यो नर्मल क्वेसनहरू गरेको छ, तपाईँले चाहिँ आफ्नो हिसाबमा चेक गर्न सक्नुहुन्छ, चेक गरेर टिक लगाइदिनु होला। र अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि चाहिँ यो प्रोग्रामभित्र तपाईँ क्यानाडा आएर चाहिँ स्टडी गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भनेको छ। अब त्यसमा तपाईँ पढाइ गर्न चाहनुहुन्छ भने यस गर्नु पऱ्यो, पढाइ गर्न चाहनुहुन्न भने तपाईँले नो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको अब आफन्तहरू क्यानाडामा छन् कि छैनन् भनेर पनि सोधेको छ। तपाईँको अब आफन्तहरू हुनुहुन्छ भने तपाईँले यस पनि गर्न सक्नुहुन्छ। यति गरेर चाहिँ तपाईँले यहाँ मुनिबाट रजिस्टर गर्न सक्नुभयो। यो तरिकाबाट तपाईँले ट्राई गर्नु होला। अब यसमा तपाईँको चाहिँ त्यहाँको कम्पनीले सिलेक्ट गर्यो, छनौट गर्यो भने अब यो चाहिँ डाइरेक्ट पिआर दिने खालको प्रोग्राम हो। र तपाईँको अब नाम निक्ल्यो, छनौट भयो भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो फ्यामिली पनि लिएर जान सक्नुहुन्छ। र यसरी तपाईँले ट्राई गर्नु होला। अब यो क्यानाडा भनिसकेपछि तपाईँको 100वटा भन्दा माथि प्रोग्रामहरू चाहिँ त्यहाँ उपलब्ध रहेको छन्। अब तीमध्ये सबैभन्दा इजी खालको चाहिँ यो रहेको छ, यसमा तपाईँले कोसिस गर्नुहोला। र अब तपाईँको कुनै पनि मेन पावर कन्सल्टेन्सी एजेन्टहरूले चाहिँ यति पैसा दिनु म तपाईँलाई क्यानाडा पठाइदिन्छु भन्छ भने त्यस्तो अवस्थामा तपाईँले बिलिभ नगर्नुहोला, किनभने क्यानाडा भनिसकेपछि अब क्यानाडा तपाईँ जानको लागि यदि त्यहाँको कम्पनीले तपाईँलाई स्पोन्सर गरेको छ, कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गरेको छ भने मात्र त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। कुनै पनि व्यक्ति कन्सल्टेन्सीहरूमा चाहिँ यसको डिमान्डहरू हुँदैन। त्यो कुराहरू तपाईँले विचार गरेर एप्लाई गर्नुहोला। त्यस्तैको पछाडि अब यो तपाईँले यो प्रोग्रामको बारेमा सम्पूर्ण कुराहरू बुझ्न चाहनुहुन्छ नि यहाँ आएर डिटेल्समा रिड पनि गर्न सक्नुहुन्छ। यो कुन कुन समयमा चाहिँ यो इभेन्टहरू यहाँ भइरहेको छ भन्ने कुराहरू यहाँ देखाएको छ। त्यस्तैको पछाडि तपाईँको प्रोसेसहरू के कस्तो हुन्छ भनेर पनि यहाँ लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि त्यहाँ गएर तपाईँले के कस्तो कामहरू पाउन सक्नुहुन्छ, तपाईँको फ्यामिली पिआर सम्बन्धी के कस्तो रुल्सहरू छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ लेखेको छ। तपाईँले यो साइटमा भिजिट गरेर चाहिँ आफैले डिटेल्समा रिड गर्न सक्नुहुन्छ। र यो सबै कुराहरू तपाईँले बुझिसकेपछि त्यसपछि पनि तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तै पछाडि अब यहाँ तपाईँको केही क्वेसनहरू छ भने यहाँबाट तपाईँले चाहिँ एन्सर पाउन सक्नुहुन्छ भनेको छ। अब यो तपाईँले यो जब इभेन्ट मात्र नभएर अरू तपाईँले डाइरेक्ट जबहरू एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर यहाँ देखाएको छ। तपाईँले अब यो न्यू फाउन्डल्यान्डको चाहिँ विभिन्न कामदारहरूको सर्टेज भएको कारणले गर्दाखेरि अरू टाइममा पनि तपाईँले अरू अरू जबहरू खोज्न सक्नुहुन्छ भनेको छ। त्यसको लागि तपाईँले यही साइटबाट चाहिँ यो जब ब्याङ्क क्यानाडाको लिङ्कमा गएर तपाईँको कुन जबको एक्सपिरियन्स छ, कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू खोजेर पनि तपाईँले चाहिँ यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यहाँ आएर चेक गर्नुभयो र तपाईँसँग अलरेडी सिभी रेडी छ, कुन जबको तपाईँसँग चाहिँ एक्सपिरियन्स छ त्यही अनुसारको तपाईँले यहाँबाट पनि एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यो लिङ्कमा तपाईँले क्लिक गरेर चाहिँ यो न्यू फाउन्डल्यान्डको जब एप्लाई गर्ने साइटमा गएर तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा पनि त्यहाँ विभिन्न जबहरू निक्लेको छन्। तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जब खोजिराख्नु भएको छ त्यो साइटमा भिजिट गरेर तपाईँले आफ्नो जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुन कुन क्याटेगोरीमा चाहिँ अहिलेको अवस्थामा जबहरू उपलब्ध छन् भनेर यहाँ देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँको हेल्थ केयरको बढी छ, कन्स्ट्रक्सनको छ, एग्रिकल्चरको छ, यस्तै विभिन्न क्याटेगोरीको चाहिँ यहाँ जबहरू उपलब्ध रहेको छ भनेको छ। तपाईँले यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चेक गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। यसरी ट्राई गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।